भुन्टी र भुपेन्दको फेरि भेट भएको छ। भुपेन्द्र बाटामा लडिरहेको अवस्थामा भुन्टीले देखिसकेपछि भुन्टीले भुपेन्द्रलाई दया लागेर माया लागेर भुपेन्द्रलाई उठाउन जाँदा भुपेन्द्रले भुन्टीलाई देखेका हुन्। तर भुपेन्द्रले भुन्टीलाई देखिसकेपछि पहिलाको भुन्टी भुन्टी होइनन्, अरू मान्छे नै हुन्, पक्का यो कसैले खेल खेलिरहेको छ भन्ने भुपेन्द्रले शङ्का लागेर भुन्टीको र सुकुमायाको खेललाई चकनाचुर भुपेन्द्रले पार्ने त होइनन्। यता त्यो नयाँ केटाले भुन्टी र भुपेन्द्रको एक साथमा देखिसकेपछि आफूले माया गरेको र आफूले जीवनसाथी बनाउन खोजेको भुन्टीलाई अब त्यो नयाँ केटाले मनबाट भुन्टीलाई निकाल्ने त होइनन्। के हुन्छ त दर्शकबिन, अब आउने भुन्टी सिरियलको आगामी भागमा आज हामी यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। सुकुमायाले भुन्टीको बुवा आमालाई बालकुमारी र भीमको पन्जाबाट बचाएर बालकुमारी र भीमलाई जेलमा हालिसकेकी छिन्। धन्नै धन्नै बालकुमारीले र भीमले भुन्टीको परिवारलाई निकै नै दुःख दिएर जङ्गलमै मार्ने अवस्थामा पुगिरहेको थियो। बालकुमारी र भीमले भुन्टीको बुवा आमालाई तनाव र यातना दिइसकेपछि भुन्टीले यो मुद्दा फिर्ता गर्छ भन्ने सोचमा बालकुमारी र भीमले गरेका थिए। बालकुमारी र भीमलाई यो थाहा छैन कि भुन्टीले भन्दा नि यो सबै खेल सुकुमायाले खेलेकी हुन् भन्ने कुरा। यो खेल भुपेन्द्रको परिवारले कसैले पनि बुझेको छैन कि मुद्दा हाल्ने त सुकुमाया हुन्, यो खेल खेल्ने त सुकुमाया हुन्। तर अहिले यस्तो समय आएको छ कि भुपेन्द्रले सुकुमायाको खेल बुझ्छन् कि जस्तो पनि देखिएको छ, किनकि भुन्टी र भुपेन्द्रको भेट भएको छ। भुन्टी र भुपेन्द्र भेट भइसकेपछि भुन्टीले गर्ने त्यो व्यवहार, उनको स्वभाव भुन्टी बनेर हिँड्ने सुकुमायासँग पटक्कै मिल्दैन। त्यस कारणले भुपेन्द्रले शङ्का गर्न सक्छन् कि त्यो पहिलाको भुन्टी हुन सक्दैन, यो कसैले भुन्टी बनेर खेलेको खेल हुन सक्छ भन्ने सोच भुपेन्द्रमा आउन सक्छ। यता भुन्टी भुपेन्द्रसँग मिलिसकेपछि मायामा पग्लेर वास्तविक कुरा भुपेन्द्रलाई सबै भन्दिन् भने फेरि भुपेन्द्रले पासालाई पल्टाउन सक्छन्, भुन्टीलाई फेरि सम्पत्ति नदिन सक्छन् र हटाउन सक्छन् भुपेन्द्रको परिवार र भुपेन्द्रले। त्यही कारणले भुन्टीले भुपेन्द्रलाई सुकुमायाको वास्तविक खेल नभनिदिउन् भन्ने हामी सबैको चाहना रहेको छ। यता भुन्टी र भुपेन्द्र मिलिरहेको अवस्थामा भुन्टीलाई माया गर्ने त्यो नयाँ केटोले प्रत्यक्ष देखिरहेको छ कि भुन्टी कसैसँग बोलिरहेकी छिन्। बोलिरहेको त्यो नयाँ केटा भुन्टीको श्रीमान हो भन्ने कुरा यो नयाँ केटाले थाहा पाइसकेपछि कहीँ कतै नयाँ केटाले माया गरेको त्यो मनबाट फेरि हटाउने त होइन भन्ने पनि एउटा शङ्का गर्न सकिन्छ। यता भुन्टी र भुपेन्द्रको एक आपसमा उनीहरू फेरि झगडा गरेको देखेपछि त्यो नयाँ केटाले फेरि गएर आमुने सामुने भएपछि यसरी फेरि भुपेन्द्रले भुन्टीलाई दाग लगाउने शङ्का गर्ने जस्तो गर्नेछन् र फेरि भुन्टी र भुपेन्द्र नजिक हुन सक्दैनन्। आखिरीमा भुन्टी र भुपेन्द्र अलग हुनै पर्छ। भुन्टीले जति नै माया गरे पनि भुपेन्द्र सुध्रिन्नन्, यो हामीलाई थाहा भइसकेको छ। त्यही कारणले भुन्टीले मायाभन्दा पनि भुपेन्द्रलाई हटाउनु पर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टीले भुपेन्द्रलाई हटाउनु पर्छ भनेर लेखिदिनु होला। उता भूमिकाले बिहे गरेर अस्ट्रेलिया जान पाउँछु र सुखै सुख पाउँछु भन्ने लोभमा भूमिकाले बिहे गरेपछि बिहे गरेको दिनदेखि अहिलेसम्म भूमिकाले दुःखै दुःख पाएकी छिन्, सुख भने पाएकी छैनन्। भूमिकालाई बिहे गर्ने त्यो नयाँ केटा र नयाँ केटाको परिवारले भूमिकालाई यति धेरै दुःख दिएका छन् कि दुःख सम्झेर मैले पनि विगतमा भुन्टी भाउजूलाई निकै नै दुःख दिएकी थिएँ, अहिले मैले पश्चाताप गरिरहेको छु भन्ने महसुस भूमिकाले गरिरहेकी छिन्। आखिरी भूमिकाको श्रीमान र भूमिकाको श्रीमानको परिवारले बाहिर समाजमा राम्रो देखिने र राम्रो माया गरे जस्तो गरेका छन् भूमिकालाई, तर भित्र भूमिकालाई निकै नै तनाव र दुःख कहिलेसम्म दिन्छन् कि भूमिकाले भागेर कतै जाने हुन्, यो अवस्थामा हामीहरूले भन्न सकिएको छैन। भूमिकाले दुःख पाएको देखेर भूमिकाले यस्तै दुःख पाउनुपर्छ, विगतमा भुन्टीलाई धेरै नै दुःख दिएकी थिइन्, अहिले पाएकी छिन् भनेर धेरै दर्शकहरू पनि रमाइरहेका छन्। अब भूमिकाको परिवार बुवा आमा बालकुमारीले भूमिकालाई यतिसम्म दुःख दिएका रहेछन् भन्ने कुरा थाहा पाइसकेपछि त्यस्तो अवस्थामा के होला त दर्शकबिन? पक्कै पनि बालकुमारी छाँगाबाट खसे जस्तो हुनेछ कि बालकुमारीलाई ज्वाइँले आफ्नो छोरीलाई माया गरेको देखिरहेका थिए, तर वास्तवमै नाटक गरेको थाहा पाइसकेपछि बालकुमारी पनि होसमा आउनेछन् कि मैले भुन्टीलाई यस्तो गर्नुहुन्थेन, मैले साह्रै नै दुःख दिएकी थिएँ, अहिले मेरो छोरीलाई पनि यस्तो भयो भन्ने कुरा महसुस गरेर बालकुमारीले भुन्टीसँग मनैदेखि क्षमा माग्ने छिन्। भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि भुन्टी सिरियलमा आगामी भागमा के हुन्छ भन्ने बारेमा अर्को भिडियोमा हामी बताउनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।